सबैलाई जय मसीह। म गब्रिएल अधिकारी संसारभरिबाट मलाई युट्युब च्यानल मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शक अनि श्रोताहरूमा मेरो हार्दिक ख्रिस्ट अभिवादन। आज म तपाईँहरूको बीचमा परमेश्वरको वचन यूहन्ना 4:24 पदलाई लिएर आएको छु र म आशा गर्छु यूहन्ना 4:24 पदमा प्रभु येशू ख्रीष्टले बोल्नुभएका केही शब्दहरू यति महत्त्वपूर्ण छन् जुन शब्दहरूलाई तपाईँले आज बुझ्नुभयो भनेदेखि तपाईँको आराधना तपाईँले हिजोसम्म गर्नुभएको या आजसम्म गर्नुभएको आराधनाभन्दा फेरि एकदमै फरक प्रकारको आराधना बन्न जानेछ। र यूहन्ना 4:24 पद हामी क्रिस्चियनहरूको निम्ति र हाम्रो आराधनाको जीवनको निम्ति यो चाहिँ जग हो, यो चाहिँ फाउन्डेसन हो। यो चाहिँ प्रभु येशू ख्रीष्टले अब नयाँ नियममा आएर अर्थात् उहाँको आगमन भए पछाडि अब परमेश्वरलाई कसरी हामीले आराधना गर्नुपर्छ भन्ने बारेमा उहाँले यो अत्यन्तै महत्त्वपूर्ण वचन बोल्नुभएको छ। र यूहन्ना 4:24 पद हामी सबैले कण्ठस्थ गरेकै पद हुन पर्दछ। र यूहन्ना 4:24 पदमा यदि हामीले पढ्ने हो भनेदेखि यहाँ प्रभु येशू ख्रीष्टले विशेष गरिकन यो सामरी स्त्रीसँग गरेको यो कुराकानीको एउटा हिस्सा हो। र यो हिस्सामा, यो भागमा, यो कुराकानीको यो अंशमा यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले परमेश्वरलाई आराधना कसरी गर्नुपर्दछ र कुन प्रकारले गर्नुपर्दछ भनेर उहाँले हामीलाई सिकाउनु भएको छ। यसकारण यो यूहन्ना 4:24 पद हाम्रो आराधनाको निम्ति एउटा जगको वचन हो, जुन जगमाथि हाम्रो आराधना स्थिर भएको छ अथवा निर्माण भएको छ। म तपाईँहरू सबैको लागि यो वचन पढेर सुनाउन चाहन्छु। यहाँ लेखिएको छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। यति त हामी सबैले जानेकै, सुनेकै र बुझेकै वचन हो यो 24 पदमा। र यहाँ यो वचन मध्येको एउटा शब्द लिएर म त्यो शब्दलाई केही केलाउने अर्थात् त्यो शब्दको भित्री अर्थलाई उत्खनन गर्ने प्रयास गर्नेछु। अनि आज म तपाईँहरूको बीचमा यो वचनको जुन आराधना भन्ने शब्द छ, त्यो आराधना भन्ने शब्दलाई म लिएर यसलाई केही मात्रामा भए पनि तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु, अर्थात् यसलाई उत्खनन गर्ने प्रयास गर्नेछु। आशा गर्छु परमेश्वरले तपाईँलाई यो शब्दको अर्थ खुलाइदिनु भएर तपाईँलाई आराधनामा अझै शक्तिशाली बनाउनुहुनेछ। र यो आराधना भन्ने जुन शब्द छ, नेपाली शब्द छ, यो ग्रिक भाषाको प्रोस्किनियो भन्ने शब्दबाट आएको हो। र यो प्रोस्किनियो जुन चाहिँ नेपालीमा अनुवाद गर्दाखेरि यो आराधना बनेको छ, यो आराधना भन्ने शब्द चाहिँ यो भर्ब हो, यो चाहिँ क्रियापद हो। र यो क्रियापद हो। अनि यो क्रियापद भएको कारणले गर्दाखेरि यो यसको टेन्स, यसको काल चाहिँ प्रेजेन्ट टेन्स हो भनेदेखि यो वाच्य भनेर भनिन्छ। कुनै पनि क्रियापदमा वाच्य पनि हुन्छ। यो चाहिँ एक्टिभ भोइस हो, अर्थात् यो चाहिँ यो वाच्यको हिसाबले चाहिँ एक्टिभ भोइस हो। यो कुरा तपाईँले बुझ्न आवश्यक छ। र मुडको कुरा गर्दाखेरि यो चाहिँ तपाईँको इन्फिनिटिभ मुडमा यो शब्द, अर्थात् जब प्रभु येशू ख्रीष्टको मनमा आराधना भन्ने यो शब्द आउँदाखेरि उहाँको मुड कस्तो थियो, मनोभाव या उहाँको त्यो स्टेट अफ माइन्ड भनेर भन्छ, यो कस्तो थियो भन्ने कुरालाई चाहिँ मुडले बताउँदछ। अब अङ्ग्रेजीमा भन्दाखेरि यो वचनको, यो आराधना भन्ने शब्दको मुड चाहिँ इन्फिनिटिभ हो भनेर तपाईँले जान्नुभए अझै असल हुन्छ। अब आउनुहोस्, अलिकति म अगाडि बढाउन चाहन्छु। विशेष गरिकन यो आराधना जुन ग्रिक भाषाको शब्द प्रोस्किनियोबाट आएको छ र यसलाई अलिकति म गहिराईमा गएर तपाईँहरूलाई केही बताउन चाहन्छु। अब ग्रिकका चाहिँ ज्ञाता को रूपमा चाहिँ परिचित एकजना व्यक्ति अर्थात् स्ट्रङ भन्ने एकजना जुन चाहिँ व्यक्ति हुनुहुन्छ, उहाँको परिभाषा अनुसार यो आराधना भन्ने शब्दको अर्थ चाहिँ कसरी लागेको छ भन्दाखेरि अङ्ग्रेजीमा म भन्न चाहन्छु, यो प्रस्किनियो जुन आराधना शब्द हो, जुन प्रस्किनियो भन्ने शब्दबाट आएको छ, ग्रिक यो शब्दबाट, यसको अर्थ चाहिँ स्ट्रङको भनाइअनुसार to kiss like a dog licking his master's hand, to fawn or to crouch भनेर उनले भनेका छन्। यसको अर्थ चाहिँ, यो आराधना भन्ने शब्दको अर्थ चाहिँ एउटा कुकुरले आफ्नो मालिकको हातलाई चुम्बन गरेर त्यो मालिकको हात चाट्नु जस्तै हो भन्ने अर्थ लाग्छ भनेर उनले भनेका छन्। तपाईले बुझ्नुभयो होला के भनेको भन्दाखेरि एउटा कुकुरले जसरी आफ्नो मालिकको हातलाई चुम्बन गर्छ र त्यो हातलाई एउटा कुकुरले आफ्नो मालिकको त्यो हातलाई चाट्न थाल्दछ, त्यही दृश्यमा र त्यही हिसाबले यसको अर्थ उनले लगाएका छन् र उनको परिभाषा अनुसार। र यसलाई नयाँ नियमको परिधिभित्र हेर्दाखेरि यो आराधना भन्ने शब्दको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि घोप्टो परेर, भुइँमा घोप्टो परेर लम्पसार पर्नु, लम्पसार परेर चाहिँ कुनै पनि व्यक्तिलाई आदर दिनु अनि दण्डवत गर्नु भन्ने अर्थ लाग्दछ। नयाँ नियमको जुन यो भित्र आइसकेपछि यो आराधना भन्ने शब्दको अर्थ चाहिँ कसैको सामु घोप्टो पर्नु, शिर झुकाउनु, घोप्टो पर्नु अनि त्यसपश्चात उसलाई चाहिँ सार्वजनिक रूपमा दण्डवत गर्नु या उसलाई आराधना गर्नु भन्ने अर्थ चाहिँ यो आराधना भन्ने शब्दले दिन्छ। अब यहाँ तपाईले बुझ्नु पर्दछ कि यो आराधना भन्ने शब्दको गहिराई भित्र चाहिँ तपाई यदि पस्नु भयो भनेदेखि तपाईलाई अझै पनि सजिलो हुन्छ। सो यहाँ जुन आराधना भन्ने शब्द येशूले यहाँ चाहिँ बोल्नु भएको छ अनि यो आराधना चाहिँ तपाई र मैले सोचेको सम्झेको जस्तो सजिलो र हल्का शब्द होइन भनेर तपाईले जान्नुपर्दछ। र किनभने यो आराधना भन्ने शब्द चाहिँ वास्तवमा एउटा कुकुरले आफ्नो मालिकलाई जब भेट्छ, त्यो कुकुर कुन प्रकारले आफ्नो मालिकको नजिक गएर मालिकलाई चाहिँ त्यहाँ चुम्बन गर्न सुरु गर्छ, त्यहाँदेखि मालिकको हात अनि खुट्टाहरू जहाँ जहाँ पाउँछ, इभन तपाईको मालिकको त्यो गालासम्म आएर, अनुहारसम्म आएर कुकुरले त्यहाँ चाहिँ त्यो चाट्छ, उसको जिब्रोले चाट्छ र मालिकलाई चाहिँ त्यहाँ चाहिँ रिझाउने प्रयास गर्छ। अब यसलाई हामीले यो परिभाषालाई अब हाम्रो आत्मिक जीवनमा यसलाई अर्थ्याउने जब हामीले यसलाई प्रयत्न गर्छौँ भनेदेखि यो यति मिठासपूर्ण बन्न जान्छ यो शब्दको अर्थ कि जब तपाईले हेर्नुहोस्, एउटा कुकुरले आफ्नो मालिकलाई खुसी पार्नका लागि त्यहाँ चुम्बन गर्छ, त्यहाँ मालिकको हात खुट्टा गाला सबै कुरा चाट्छ र त्यहाँ चाहिँ उसले मालिकलाई रिझाउँछ। अनि तपाई र मैले जब हाम्रो ईश्वरलाई जब तपाई र म आराधना गर्नलाई जब हामी मण्डलीमा कहीँ पनि हामी खडा भएका हुन्छौँ भनेदेखि हाम्रो पनि त्यो कुकुरको जुन चाहिँ एउटा एटिच्युड तपाईले देख्नुहुन्छ, उसले आफ्नो मालिकलाई कसरी रिझाउने प्रयास गर्छ, हामीले पनि परमेश्वरलाई त्यही प्रकारले रिझाउने प्रयास गर्नुपर्दछ। नयाँ नियमको परिधिभित्र रहेर हामीले यसलाई सोच्ने हो भनेदेखि चाहिँ प्रभु येशू ख्रीष्टको यो वचन, यो आराधना भन्ने शब्दलाई हामीले लिएर हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि उहाँको सामने हामी जानुपर्दछ, हामी घोप्टो पर्नुपर्दछ र उहाँलाई सार्वजनिक रूपमा मालिक परमेश्वर भनेर उहाँलाई दण्डवत गर्नुपर्दछ अनि उहाँको आराधना गर्नुपर्दछ। अब लिटरल्ली, अब यसको चाहिँ तपाईको शाब्दिक अर्थमा हामी परमेश्वरलाई आराधना गर्दाखेरि हामी कहीँ पनि भुइँमा गएर हामी सुत्न नसकौँला, हामी घोप्टो पर्न नसकौँला, तर हामीले त्यसरी बुझ्न हुँदैन। यसलाई बुझ्ने भनेको हामी आत्मामा कति तयारी हुनपर्दछ र कति धेरै हामी कन्सन्ट्रेसनमा हामी जानुपर्छ, एकाग्र बन्नुपर्छ, कति धेरै नम्र हुनुपर्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। यसकारण जब तपाईँ र म मण्डलीमा या कहीँ पनि परमेश्वरलाई आराधना गर्नका निम्ति हामी खडा हुन्छौँ, के बुझ्न जरुरी छ भनेदेखि हामी त्यो कुकुरले कसरी आफ्नो मालिकलाई रिझाउने प्रयास गर्छ, हामीले पनि परमेश्वरलाई आराधनाद्वारा रिझाउनका निम्ति त्यही प्रकारको एटिच्युड, त्यही प्रकारको प्रेमिलो हृदय, त्यही प्रकारको त्यो माया लाग्दो मन, त्यही प्रकारको एउटा तपाईँको एउटा त्यो प्रेमले भरिएको मन तपाईँ र म भित्र हुनुपर्दछ। र तपाईँ र म त्यो प्रकारले नम्र बनेर सम्पूर्ण नम्रतामा, एकाग्रतामा, भक्तिमा, ध्यानमा, चुर्लुममा उहाँको प्रेममा डुबेर जब तपाईँ र म आराधना गर्छौँ भनेदेखि प्रभु येशू ख्रीष्टले यहाँ आराधना भन्ने शब्द जुन उहाँले जुन मनस्थिति, जुन उद्देश्य राखेर बोल्नुभएको छ, त्यो उद्देश्यलाई हामी पुरा गर्न सक्नेछौँ। यसकारण यो आराधना भन्ने जुन शब्द छ यूहन्ना 4:24 पदमा, जहाँ चाहिँ प्रभुले भन्नुभएको छ उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। सो यो आराधना भन्ने शब्दको जुन गहिराई छ, यसको जुन अर्थ छ, यसलाई तपाईँ र मैले बुझेरै आराधना गर्न सक्यौँ भनेदेखि अझै पनि परमेश्वरलाई तपाईँ र मैले विशेष प्रकारले उहाँलाई मनपर्दो प्रकारले आराधना गर्न सक्नेछौँ। प्रियहरू, यसकारण म फेरि पनि यसको परिभाषा एकपल्ट दोहोऱ्याउन चाहन्छु। यसको परिभाषा अनुसार, स्ट्रङको परिभाषा अनुसार, एउटा कुकुरले उसको मालिकको हातलाई चुम्बन गरेर आफ्नो मालिकको हात चाटे जस्तै भन्ने अर्थ दिन्छ। जुन आराधना शब्द चाहिँ ग्रीक भाषाको शब्द प्रस्किनियोबाट आएको हो र नयाँ नियमको परिधिभित्र आइपुग्दासम्म जुन बेला येशू सामरी स्त्रीलाई यहाँ तिमीहरूले यो प्रकारले आराधना गर भनेर यहाँ भन्दै हुनुहुन्थ्यो, तबदेखि हामी मण्डलीहरूको या प्रभुलाई प्रेम गर्ने, प्रभुमा रहनेहरूको चाहिँ एउटा आराधना गर्ने तरिकामा फरक आएको छ, फरक आएको हामी पाउँछौँ। किनभने पुरानो नियमलाई हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ आराधना गर्ने एउटा बेग्लै प्रकारको विधि थियो, एउटा पद्धति थियो भनेदेखि नयाँ नियममा जब हामी आइपुग्छौँ, येशू ख्रीष्टले परमेश्वरलाई कसरी आराधना गर्नुपर्छ भनेर उहाँले हामीलाई एउटा छुट्टै प्रकारको विधि स्थापित गरिदिनु भएको छ। यसैले यूहन्ना 4:24 पदमा प्रभु येशू ख्रीष्टले बोल्नुभएको आराधना भन्ने जुन शब्द छ, यो प्रस्किनियो भन्ने ग्रीक भाषाको शब्द हो, जुन शब्दबाट आराधना आएको छ, जसको अर्थ कुकुरले आफ्नो मालिकलाई चुम्बन गरेर उसको हात चाटेको जस्तै भन्ने अर्थ लाग्छ। नयाँ नियममा आइपुग्दासम्म हामी उहाँको सामुन्ने गएर घोप्टो परेर सार्वजनिक रूपमा उहाँलाई आदर गर्नु, उहाँलाई पुज्नु, उहाँलाई ढोग्नु, उहाँलाई दण्डवत गर्नु र उहाँलाई उचाल्नु भन्ने अर्थ दिन्छ। म आशा गर्छु कि तपाईँले परमेश्वरको यो वचनबाट यूहन्ना 4:24 लेखिएको प्रभु येशू ख्रीष्टले बोल्नुभएको आराधना भन्ने शब्दलाई बुझेर तपाईँले धेरै धेरै आशिष पाउनुभएको छ। परमेश्वरले तपाईँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।